तर कहिलेकाहीँ आफूले सानो गल्तीहरूले गर्दाखेरि ठुलो क्षति हुनसक्छ। जो पनि मान्छेहरू बाटोमा यो जुन काठमाडौँ सिन्धुली तपाईँको बाटोहरूमा हिँडिरहनु भएको छ या अन्यत्र ठाउँमा जुनसुकै ठाउँमा यात्रा गरिरहनु भएको छ, त्यो साथीहरूले चाहिँ म के भन्न चाहन्छु भने, विनम्र अनुरोध के गर्न चाहन्छु भने, आफूले अब खाएको सलाइको काँटीहरू भयो, चुरोटको ठुटाहरू ननिभाइकन, राम्रोसँग ननिभाइकन जथाभावी नफालिदिनु होला। र आगोहरूलाई चाहिँ आगोदेखि चाहिँ एकदम सतर्क सजग रहनु होला। त्यसले गर्दाखेरि यो जङ्गलमा चाहिँ यति ठुलो क्षति भएको छ। यहाँ क्षति भन्दाखेरि पनि स्थानीय र मानवीय क्षति त भएको छैन, तर के भएको छ भने अब यहाँको जीवजन्तुहरू जो यत्रो एरियामा चाहिँ जुन फैलिएर बसेका किरा फट्याङ्ग्रा जीवजन्तुहरूलाई चाहिँ पूर्ण रूपमा क्षति पुर्याएको छ। उनीहरूलाई चाहिँ भनेदेखि हामी सबै यो हामी सबैको दायित्व हो आगोलाई यो वन जङ्गल जोगाउनु पर्ने, हाम्रो यो प्राकृतिक सम्पदालाई जोगाउने हामी सबैको दायित्व।